साथीहरू, स्वागत छ तपाईलाई हाम्रो च्यानलमा, जहाँ तपाईले पाउनुहुन्छ टेक सम्बन्धी सम्पूर्ण जानकारी, त्यो पनि सरल भाषामा। आज हामी कुरा गर्दैछौँ 30,000 रुपैयाँ भन्दा कममा पाइने सबैभन्दा राम्रो क्यामेराहरूको फोनको बारेमा। यदि तपाईँ राम्रो फोटो भिडियो खिच्न मन पराउनुहुन्छ तर बजेट थोरै छ भने यो भिडियो तपाईको लागि हो। अन्तिमसम्म हेर्नुहोस्, तपाईको लागि पर्फेक्ट फोन पक्कै पनि भेटिनेछ। सबैभन्दा पहिलो नम्बरमा आउँछ Redmi Note 13। Redmi Note 13 यसको 108 मेगापिक्सल क्यामेरा दमदार छ। चाहे दिनको उज्यालो होस् चाहे रातको अन्ध्यारोमा फोटो शानदार आउँछ। यसमा AMOLED display, MediaTek Dimensity processor रहेको छ भने 5000 एमएचको ब्याट्रीले यो फोनलाई पर्फर्मेन्समा पनि स्ट्रङ बनाउँछ। यसको मूल्यको कुरा गर्दाखेरि करिब 27,000 देखि 28,000 सम्म आउन सक्छ। त्यस्तै दोस्रो नम्बरमा रहेको छ Samsung Galaxy M14 5G। अब कुरा गरौँ Samsung Galaxy M14 5G को। यसमा 50 मेगा पिक्सलको क्यामेरा सेटअप रहेको छ भने फोटो क्ल्यारिटी राम्रो र स्किन टोन नेचुरल आउँछ। स्यामसङको इमेज प्रोसेसिङले गर्दा फोटोहरू एकदमै प्रोफेसनल देखिन्छ। ब्याट्रीको पावर पनि यसमा 6000 एमएचको हाई ब्याट्री पावर पनि रहेको छ। हेभी युज गर्दा पनि एक दिनसम्म मजाले यसले टिक्छ। यसको मूल्य करिब 24,000 देखि 25,000 सम्म पर्न आउँछ। त्यस्तै तेस्रो नम्बरमा छ Realme Narzo 60X 5G। यसको 64 मेगापिक्सल क्यामेरा, AI support र नेचुरल कलर टोनमा राम्रो फोटो र भिडियो आउँछ। स्लिक डिजाइनिङ र फास्ट चार्जिङ पनि साथमा यो फोन पनि रु 23,000 देखि 25,000 को आसपासमा पर्न सक्छ। त्यस्तै बोनस रेकमेन्डेसनमा Poco X5 48 megapixel camera, AMOLED display, Snapdragon 695 processor, gaming plus photography दुवैको लागि राम्रो। हालको बजारको मूल्य यसको 28,000 देखि 30,000 रहेको छ। अब तपाईको रोजाइमा कुन फोन हो, कुन फोनले तपाईको मन जित्यो कमेन्टमा लेख्नुहोस्। भिडियोमा मन पर्यो भने लाइक, सेयर अनि सब्स्क्राइब गर्न नबिर्सिनुहोला। पछिल्लो अपडेटमा र रिभ्यूको लागि हामीसँग रहनुहोस्, सम्झनाहरू बनाउनुहोस्। धन्यवाद। फेरि भेटौँला अर्को रमाइलो भिडियोमा।